नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेपछि प्रधानमन्त्री दाहाल पदमुक्त बनेका हुन्। असार 17 गते सोमबार राति नेपाली कंग्रेससँगको सहकार्यमा राष्ट्रिय सहमतिको सरकार बनाउने गरी सहमति भएसँगै नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहाल अल्पमतमा परेका थिए। 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका दाहाल नेतृत्वको सरकार 18 महिनामै ढल्न पुगेको हो। 4 पटक विश्वासको मत पाउन सफल भइसकेका प्रधानमन्त्री दाहालले ५औं पटक भने विश्वासको मत पाउन असफल बने। प्रधानमन्त्री दाहाललाई सरकार टिकाइराख्न 138 जना सांसदको साथ आवश्यकता थियो, तर शुक्रबार प्रतिनिधि सभा बैठकमा कुल 258 सांसदको उपस्थिति रहेकोमा दाहालको पक्षमा 63 मात्रै मत पर्यो। यस्तै विपक्षमा 194 मत पर्दा एकजना सांसद भने तटस्थ बसे। प्रधानमन्त्री दाहालले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा उनको दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले मात्रै मत दिए। नेपाली कांग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत लगायतका दलका सांसदले भने प्रस्तावको विपक्षमा मतदान गरे। 18 महिनाको सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री दाहाल अब प्रतिपक्षमा पुगेका हुन्। 2079 साल पुस 11 गते प्रधानमन्त्रीमा नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसद मध्ये 268 जनाको मत प्राप्त गरेका थिए। सो बेला दुई सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झन्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई लिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिए। त्यति बेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसद मध्ये कांग्रेस सहितका 172 जनाले विश्वासको मत दिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। त्यति बेला एकजना सांसद तटस्थ बसेका थिए। यस्तै 2080 साल फागुन 30 गते कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि प्रधानमन्त्री दाहालले तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यति बेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। कांग्रेस सहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। त्यति बेला एक मत तटस्थमा परेको थियो। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते कांग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधका बीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यति बेला उनको पक्षमा 157 जना सांसदले मतदान गरेका थिए भने एकजना सांसद तटस्थ बसेका थिए। संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ।